यो हाम्रो बिहानको चाहिँ खतरा टिप हुन्छ क्या मेरो, खतरा भनेको कस्तो भने घरमा बस्नुभन्दा निस्किहालौँ भन्ने एउटा मुड आउँछ कि, त्यही भएर अब यहाँ मैले यो 2-3 किलोमिटरै गइदिन्छु है बिहानको एक टिप चाहिँ। सुरुको टिपमा चाहिँ म जति भयो भने गइदिन्छु, मलाई मतलब लाग्दैन, किनकि घरबाट निस्किनु पऱ्यो केवल है सुरुमा चाहिँ। अनि निस्किसकेपछि बरु विचार गर्छु, सुरुमा निस्किने बेलामा चाहिँ मतलबै लाग्दैन। सुरुमा निस्किएन भने कस्तो हुन्छ जस्तो लाग्छ, टिपै नआए जस्तो कुरेर बसिरहनु पऱ्यो जस्तो हुन्छ क्या। अनि यहाँ वरिपरि 2-3 किलोमिटर जहाँ जहाँ हुन्छ म गइदिन्छु बिहानको टिपमा चाहिँ। अब 2.5 किलोमिटर हो कि 3 किलोमिटरको टाढा छ, अब त्यहाँ जाँदैछु म। अब हेरौँ त्यहाँ गएर के के हुन्छ होइन। अब सब्सक्राइब गरिरहनु नयाँहरूले, के के हुन्छ हेरौँला है त हामी। यस्तो छ है, अब किन 3 किलोमिटर 4 किलोमिटर जान्छु भने बिहानको टाइममा चाहिँ ऊ लाग्छ क्या मलाई, यो घरमा बस्दा बस्दा टिपै आएको छैन जस्तो लाग्छ। हेर्नु त है कति टाढाको टिप आएको छ। बल्खु जाने रे 500 रहेछ यहाँदेखि। ठिकै हो, अब 500 भनेको राम्रै हो है। यो कुनै बेलामा चाहिँ घाटा लाग्छ, कुनै बेलामा फाइदा हुन्छ। अब आज चाहिँ ठिकै छ, किनकि 3 किलोमिटर लिन जाँदैछु। अनि हजुरहरू नयाँ हुँदै हुन्छ भने सब्सक्राइब गर्नु होइन, यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नुको लागि। अब हामी आज के कति कमाइ हुन्छ होइन, कहाँ के अवश्य रमाइलो हुन्छ कि। अब यो भिडियोहरू बनाउनु भ्याएको छैन है, टन्नै खिचेको छु, अब राखिदिनु भन्छ होइन, हाम्रो कस्टमरहरू पनि राखिदिउँला। अब आफ्नो डेली भ्लग पनि राखौँला छुट्टै छुट्टै बनाएर है। उहाँहरूले पनि इच्छा हुँदो रहेछ कतिजनाहरूको चाहिँ यो भिडियोमा आउँ भन्ने जस्तो लाग्दो रहेछ उहाँहरूलाई पनि। अनि त्यही भएर मलाई रमाइलो पनि लाग्छ गफसफ गरेको भिडियोहरू है, उहाँहरूको राखिदिन्छु। अहिले भ्याएको छैन, अब 1-2 दिन यो शनिबारमा सबै गर्नु पर्ला, काम गर्ने अनि बेलुका फेरि बनाउने गर्दा अलिक ढिलो हुन्छ, त्यही भएर ल है। अब उहाँ माथि पुगेपछि म तल उहाँ गएपछि फेरि खिचौँला नि कहाँ के कस्तो हुन्छ है। अब बिहानको सुरुवात चाहिँ दामी भएछ आज, तर टाढा चाहिँ टाढै हो है, 3 किलोमिटर भनेको टाढा हो। ल पुरा डिस्को डान्स गरे जस्तो लाग्छ नि यहाँ बाटोहरू हेर्नु न, त्यत्रो खर्च गरेर बनाएको गाडी है, अस्ति भर्खरै फेरि बिग्रिन्छ होला यार। मेरो विचारमा त्यस्तै लाग्छ, 50-60 50 हजार जति खर्च भएको थियो हेर्नु। त्यो बाटो गरेर मलाई चाहिँ बाटोले जस्तो लाग्थ्यो क्या, हेर्नु न, उफ्रेको उफ्रे उफ्रेको उफ्रे। काठमाडौँ भन्न सक्छ त? कमेन्ट गर्नु त तपाईँहरूलाई के यस्तो बाटोहरू देखेर काठमाडौँ जस्तो लाग्छ? ल हेर्नु न, ओइ कति गाह्रो छ कि। अझ यो त यो केही पनि होइन, योभन्दा कस्तो खतरा खतरा बाटो हुन्छ है। यहाँ लोकेसनमा त आइपुगेँ होइन, मान्छे घर सर केही रहेनछ कि है। कहिलेकाहीँ लोकेसनले पनि यस्तो दुःख दिन्छ, धोका दिन्छ कि। अब उहाँलाई फोन गरेर सोध्नु पऱ्यो, म आइपुगेँ भनौँ, के भन्नुहुँदो रहेछ उहाँले। यहाँ म त घर छैन भन्छु नि त लोकेसनमा चाहिँ, मेरोमै के भन्नुहुँदो रहेछ उहाँले। खै यहाँ आइपुगेको थिएँ, यहाँ त केही पनि छैन त फेरि घरहरू।
घरै छैन।
यो ढलानको बाटो छ नि, त्यहाँबाट तल झरेको।
धेरै पर पुग्नुभयो होला त्यसो घर आएर।
कहाँ त्यो माइक्रो रोकिरहेको छ नि, त्यहाँनिर आउने हो।
हजुर।
त्यो माइक्रो रोकेको छ नि, माइक्रो माथि नै रोकेको थियो कि पछाडि। ए ल ल हस्। ए ल लोकेसनले यस्तो गर्छ देख्नुभयो त, मान्छे घरै छैन अनि कहाँ देखाउँछ देखाउँछ, यस्तै हुन्छ। ओहो ढिकै फ्यान भन्नु। यो बल्खुको टिप भनेर लिएर आएको त सुन्धाराको परेछ है। आज चाहिँ अलिक जाम होला जस्तो छ, हेर्नु न। यो हाम्रो आरएनएससी छ नि त्यहाँनिर हो होइन। यो अब यतातिर चाहिँ गाडीहरू रोक्नु दिँदैन है ट्राफिकले, यहाँ ट्याक्सी रोकेर मान्छे हाल्दाखेरि पनि किसिस गर्छ, त्यही भएर यस्तो ठाउँमा चाहिँ नबस्नु। मलाई चाहिँ मन पर्दैन है, म चाहिँ अनलाइन गर्ने भएको भएर म त ट्राफिकहरू किसिस नगर्ने ठाउँ होइन, कसैले केही नभनोस् न टक्क रोकेर पार्किङ गर्ने ठाउँमा चाहिँ गएर बस्छु प्रायः होइन। अब हुँदै भएन भने त बस्नै पऱ्यो होइन। हेरौँ अब हामी यहाँ न्यु रोडतिर जाउँ, टिप कस्तो पाउँछ के पाउँछ है। आज दिनभरि कति कमाइ हुन्छ। जस 500 रुपियाँ थियो उहाँबाट आउँदाखेरि त्यो मत्स्य गाउँबाट, अनि ठिकै रहेछ। म त राम्रै बल्खुसम्म त राम्रै फाइदा भयो होला भनेको होइन रहेछ, सुन्धाराको टिप पो रहेछ। मैले अघि बल्खु पढाएको थिएँ, म त अचम्म लाग्यो कि। ल है यहाँ हामी अहिले न्यु रोडभित्र छिर्छौँ, न्यु रोडमा कुरौँ। बिहान बिहान चाहिँ पाउँदैन है यहाँ झाडा फेरि न्यु रोडबाट। यहाँ न्यु रोडमा पाउने भनेको चाहिँ अलिकति 12, 1, 2 बजेपछि मात्रै पाउने हो। अब हेरौँ, त्यही पनि अब मान्छेहरू यहाँ वीर हस्पिटल छ, यहाँनिर हाम्रो ट्रमा सेन्टर छ, त्यहाँबाट आउँछ होला होइन, त्यहाँबाट आए पनि लगाउँला। अब न्यु रोडबाट आयो भने आयो, आएन भने यतैतिर यहाँ पार्किङ छ हाम्रो, पार्किङमा गएर बस्छु। अनि त्यसपछि के के हुन्छ अब राखौँला है, हेर्दै जानु होला। बिहान 10 पनि बजेको छैन, 10 पनि नबज्दाखेरि चाहिँ न्यु रोड चाहिँ यस्तो खाली हुन्छ क्या। एकछिनपछि अब 11-12 बजेपछि हेर्न आउनुपर्छ। यो न्यु रोड त आमाको हिँड्नै नसक्ने हुन्छ, तर बालेनज्यूले गरेर चाहिँ अलिक सजिलो छ है। यहाँ हाम्रो पार्किङ खतरा पार्किङ थियो पहिला पहिला, त्यो पार्किङहरू हटाइदिएर उहाँले सजिलो गर्दैछ। यो पार्किङ नत्र त पार्किङ हुँदाखेरि गाह्रो हुन्थ्यो नि त है। फायर ब्रिगेड, फायर रहेछ, अग्नि उ गर्ने कि यो। वाउ, न्यु रोडको है अग्नि उ भएको हेर्नु। ल यहाँ एक्सिडेन्ट भएछ यहाँ अगाडि, हेर्नु त पुरा फाइट पर्ला जस्तो छ यार। यहाँ आएर हाने जस्तो छ है। साइकलवाला फेरि कता अगाडि आइदिएर भने बाइक ढलिरहेको रहेछ, देख्नुभएको भयो भने तपाईँहरूले। ल गएर सिधै हान्दै जस्तो छ बिचरा। एकछिन स्टार्ट बन्द गरौँ न है, हेरौँ यहाँ के भन्दो रहेछ। चलाउने ढङ्ग पनि छैन क्या बाइकवालाहरूको यार। होइन बिहान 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 धन्न मरेन यार, बाइक मात्र पल्ट्यो। ल कराउँदैछ, पठाउवाला रहेछ बिचरा, त्यो चाहिँ पछाडिबाट आउने हामीलाई चाहिँ पठाउला हाने रहेछ। अलिकति सेफ भएर चलाउनु न है बाइकहरू, राम्रो चलाउनु यार। बाइक चलाउँदा अलिक ध्यान दिनु कि यो भनेको त मृत्यु हो कि, यो एकदम डेन्जर हो यो बाइक भनेको, खतरा हो। अब हुन त सबै मृत्यु हो, तर अलिकति यसमा चाहिँ डेथ हुने चान्स धेरै छ क्या। अब गाली खायो, त्यसले करायो, पठाइदियो, गयो। ल बाङ्लामा पल्टेको चाहिँ खिच्न पाएन है, ठ्याक्कै उठाइदिएपछि मात्रै खिच्न पाएँ। यस्तै हो, बी सेफ भएर चलाउनु है केटाहरू, गाइजहरू, त्यस्तरी रफ नचलाउनु होला बाइक, अलिक सिम्पल सजिलो आफ्नो परिवारलाई सम्झिनु होला गाडी चलाउँदा, बाइक चलाउँदा, जे चलाउँदा पनि। अब यहाँ पार्किङ खाली भयो। यो हामी अहिले 15-20 मिनट जति बस्यो होला यो पार्किङमा है। मलाई यस्तो भयो भने चाहिँ एकदम अल्छी लाग्छ कि, यो कस्तो बानी भयो भने अनलाइनमा जतिसुकै होस् जहाँसुकै होस् हिँड्ने बानी भएछ कि। यहाँ एक्सेप्ट गर्नु खोजेको धेरै टाढा त गइँदैन नि त होइन, यो न्यु रोड जस्तो ठाउँमा त टाढा टाढा गएर कामै छैन, गाउँघर भए पो टाढा टाढा जानुहुन्छ होइन, अलिक भित्रभित्र भए पो। यहाँ यस्तो टिप्न आएर बस्दा बस्दा अनि यो सुन्धाराको आयो, अब जाँदैछु कहाँनिर हो, 350 को आयो। अब जतिसुकै आओस् कि मतलबै भएन, गइदिने हो, बसेर कामै छैन है। अब हामी जाँदैछौँ। आज कमाइ त्यस्तो राम्रो हुँदैन कि जस्तो जस्तो लाग्न थालिरहेछ मलाई आज, किनकि हिजो त 10 बजेतिर मैले 1300 जति कमाइसकेको थिएँ, आज त जम्मा 800 कमाइरहेको छ। 800 पनि कमाएको छैन, अब गएपछि 850 हुन्छ ल है। अगाडि जाऊँ। नयाँ काठमाडौँमा आएको चाइनिज ट्याक्सी यही हो, यसको मूल्य चाहिँ अहिले बजारमा 50 लाख हुन्छ होइन। दामी साह्रै भन्छ, खै हेर बस्छ। चाइनिज इलेक्ट्रिक ट्याक्सी काठमाडौँमा अहिले यस्तो गुडिरहेको छ, जे होस् कमाइ पनि राम्रै होला, अब नयाँ छ, तर साइज चाहिँ अलिक ठुलो भयो। जहाँ पाए त्यही काठमाडौँको गल्लीमा छिराउनुलाई चाहिँ गाडी लास्टै गाह्रो हुन्छ। अलिकति अनुभवीले चलाउँदा हुन्छ होला, सुरु सुरुको मान्छेहरूले चाहिँ नचलाउनु होला यो इलेक्ट्रिक गाडी, किनभने यहाँ छुन्छ कि। मैले त कति छोएको सुरु सुरुमा, तपाईँहरूलाई पनि गाह्रो हुनसक्छ। यो हाम्रो काठमाडौँको इन्टरनेसनल एयरपोर्ट भयो। यहाँ चाहिँ मलाई खासै टिप लिएर आउनु मन लाग्दैन है, कारण चाहिँ यहाँ आउँदाखेरि भित्र पस्दाखेरि डोमेस्टिकमा 60 रुपियाँ लिन्छ होइन, अनि रोक्नु पनि दिँदैन, यहाँ कहीँ रोक्नु दिँदैन, ट्राफिक लगाएर खिचखिच गर्छ। त्यही भएर मलाई यहाँ बस्नु नै मन लाग्दैन। म त यहाँबाट टिप लिएर आउने अनि ठ्याक्क अनलाइन उठ्यो भने मान्छे लगिहाल्ने हो, नभए यहाँबाट फुत्तै बाहिर निस्किहाल्ने हो है। अनि त्यसपछि म भित्र छिर्दिनँ, जतिसुकैको त आओस्, म आउँदै आउँदिनँ। अब यहाँ बाहिर अहिले बाहिर ननिस्किन्जेलसम्म टिप लाग्यो भने लागिहाल्यो, लागेन भने अब यहाँबाट म गएको गयो। अब यहाँभित्र आउने चान्स छैन मलाई। सेना मङ्गलको आयो यहाँ यस्तो ल 200को आएको रहेछ, अब 200को एक्सेप्ट त गर्नुहुन्थ्यो, फेरि कहाँ हो लिन जानु पनि है। होस् अब नगरौँ ल एकछिन। आज चाहिँ मेरो ब्याड लक चलेको छ जस्तो छ है। हुन त मेरो यो अस्तिदेखि नै प्रब्लम हो होइन, धेरै भइसक्यो। तैपनि अब मैले चाहिँ त्यो डिस्ट्रिब्युटर भनेको थियो नि त, धेरै अगाडिदेखि मैले हालेको छु नि भिडियो है, त्यतिखेर नै बिग्रिसकेको थियो। तर अब माथि कभर मात्र फेर्दा हुन्छ जस्तो कुरा गरेको थियो, भएन है, दुःख पाइयो। स्टारै हान्नु छोडेको अहिले झन् अब हेर्नु न आज पैसा नि कमाएको छैन, पैसा 1800 जति कमायो होला यो 12 बज्यो, तर not bad है, त्यो ठिकै हो 1800 भनेको। बिहान कति बज्यो आज, फेरि 9 नै 9 बजीको निस्किसकेको थियो कि आज 8:30 त्यस्तोमा निस्क्यो होला। अब जाँदैछु ग्यारेजमा, ग्यारेजमा गएर त्यहाँ सानेवा भन्ने ठाउँमा पाउँछ अरे कि रिकन्डिसनको, नयाँ हाल्नु पऱ्यो भने 8000 रे होइन, नयाँ नहाल भनेको छ, 1200 जति पर्छ अरे। ग्यारेज गएर अब उहाँसँग मिस्त्री लिएर जानुपर्छ अरे फेरि है, यस्तो सामान फेर्दाखेरि, नत्र अब हामीले हेर्न आउँदैन अरे क्या त्यो सामानहरू, स्टार्टै हान्दैन भने त्यो लङ लिइरहन्छ कि भ्याटेर भ्याटेर गरिरहन्छ, स्टार्ट नभएर बसिरहन्छ। अब हामी ग्यारेज गएपछि सल्लाह गर्छौँ, नत्र मैले शनिबारतिर अब 3-4 दिनपछि बनाउनु विचार प्लान गरेको थिएँ कि, अब बनाउनु नबनाइ नहुने भयो कि, स्टार्टै नभएपछि त अलिकति गाह्रो हुन्छ नि त होइन, प्यासेन्जरहरूलाई पनि अलिकति ओर्लेर फेरि स्टार्ट गर है। अहिले हान्छ हान्दैन हेरौँ है त, अहिले चाहिँ हान्दैन त, नत्र हान्दैन कि बेला बेलामा। ल हामी यहाँ ग्यारेजभित्र छिरेको थियौँ भर्खर, हामी यहाँ ग्यारेजभित्र छिरेको थियौँ होइन। यो डिस्ट्रिब्युटर भन्ने फेरौँ भनेको उहाँले चाहिँ त्यत्रो पैसा किन खर्च गर्छ, सुरुमा यो रिले भन्ने फेर, अनि रिलेले भएन भने फेरि अनि फेरौँला डिस्ट्रिब्युटर भन्छ है। अब त्यही गर्नु पर्ला। अब यहाँ हाम्रो साथीलाई अब रिले फेरिदिउँ भन्नु पर्ला। ब्याट लगाइछ भने आजभोलि यो पुरानो गाडीले धोका दिइरहेछ है, मलाई धेरै भयो धोका दिनु थालेको। अब यो फेरेपछि चाहिँ हुन्छ होला रिले, फेरि यिनीहरूको थाहै नहुने चाहिँ रिले फेर, डिस्ट्रिब्युटर फेर, के के फेर है, हेर्दै हेर्दै फेर्दै फेर्दै जाने हो अरे, सबै कुरा एकैचोटि थाहा हुँदैन भन्छ। ल हेरौँ न त के हुन्छ। अब यो निर्जीव वस्तु भएर यसले भन्दैन कहाँनिर के बिग्रेछ भनेर। अब हामीले चाहिँ आज रिले भन्ने हाल्छौँ, भोलि डिस्ट्रिब्युटर हाल्छौँ है। त्यो रिले भनेको नि 1000 रुपियाँ लिँदो रहेछ। यो अर्का पुरानो गाडी किन्नु र अर्का बुढी बिहे गर्नु जस्तै हो भनेर एउटा कमेन्ट गरेको थियो, हो जस्तो लाग्यो मलाई। यहाँ बिग्रियो बिग्रै गर्दो रहेछ, तर पहिला त बिग्रिँदैन थियो, अहिले भर्खर यो 2-4 महिना भयो सबै सामान फेरिसक्यो। अब यही एउटा डिस्ट्रिब्युटरको मात्र प्रब्लम छ। आज यो रिले हालौँ, भएन भने भोलि फेरि डिस्ट्रिब्युटर त्यहाँ सानेपामा पाउँछ अरे, त्यहाँ जाउँला। आज यो भाइकोमा अब रिले भन्ने चिज हालौँ नि त है। यो भाइले अब यहाँ रिले हाल्दैछ, ल ल हाल्दै भाइ, दुइटा रिले हालिदियो अरे, अनि भएन भने भोलि फेरि डिस्ट्रिब्युटर फेरौँला अरे। ल ए हालिदियो हालिदियो। ल हाम्रो गाडीमा यहाँ यो रिले भनेको चाहिँ यो हुँदो रहेछ, यो दुइटा फेर्ने भनेको छ आज, भएन भने चाहिँ भोलि यो ढुक्कै फेर्ने भनेको छ। यो 1200 पर्छ अरे भन्छ होइन सेकेन्ड ह्यान्डको, नयाँमा चाहिँ 8000 रे। यसको चाहिँ सेकेन्ड ह्यान्ड हुँदैन रे, नयाँ मात्र पाउँदो रहेछ। नयाँको दुइटाको 1000 रुपियाँ, एउटाको 500 पर्दो रहेछ। अब यो करेन्ट फाल्ने हो अरे क्या यसको काम, करेन्ट चाहिँ फालिरहेको छैन क्या, के यो लुज भयो हो कि खै के हो, हो यो लुज भयो जस्तो पनि छ। हेरौँ अब के हुन्छ है, राम्रो हेरौँ, भएन भने अनि अब फेरि देखाउँला। ल हाम्रो यो फेरो छ, यो ढिको यत्रो ठुलो थियो, यो त सानो सानो आउँदो रहेछ। अब यो हुन्छ त, यो
हुन्छ, त्यो गर्ने नि।
अर्को पऱ्यो नि त्यसलाई,
यो गाडीमा राख्ने कि
के गर्ने यो
यसलाई यहाँ अर्काउने कसरी
चिया परेर हो कि यार, यसरी
टेप यसमा टाल्दिने हो, भइहाल्छ।
जसरी भए पनि गर न, अर्को भोलि आउला फेरि, भयो भने भयो, भएन भने फेरि आउनुपर्छ। यस्तै हो अब यो पुरानो गाडीहरू है, नयाँ गाडीहरू पनि खतरा खतरा आएको छ नेपालमा। यो चिया परेर हो कि के हो, अब यो गाडीमै राखौँ, नभए भोलि फेरि चाहिन्छ, भोलि यसले काम गरेन भने भोलि डिस्ट्रिब्युटर फेर्नुपर्ने हुन्छ होइन। अहिलेलाई अब फेरि कमाउनु जानु पऱ्यो अब है, आजलाई ट्राई गरौँ। ल अहिले चाहिँ हाम्रो यो फेऱ्यो दुइटा होइन, अब यसले काम गऱ्यो भने ठिक छ, काम गरेन भने अब फेरि भोलि आएर यो ढिको फेर्नुपर्ने हुन्छ, पैसा बराबर खर्च हुने रहेछ। अब यो चिनेको ठाउँमा भएर मात्र हाम्रो यो उहाँले मानेको, नभए मान्दैन थियो। अब यो फेर्नलाई पनि त्यत्तिकै पैसा नदिकन मान्दैन रहेछ नि त, त्यही भएर होइन अब सम्झाएर बुझाएर साथीभाइलाई यसो कहिलेकाहीँ सहयोग माग्ने कुरा पनि हुन्छ नि त होइन। अब यो भोलि फेरौँला है त। अब अहिले हामी कमाउनु जाउँ, कमाउनु जाने भन्दा नि मोमो चाउमिन खान जाउँ है, तपाईँहरू पनि आउनु होला। अब मोमो चाउमिन खानु पर्ला है, धेरै भयो। यहाँ माथि भाइको पसल छ नखाएको, कि यहीँ खाना खाउँ कि जस्तो लाग्यो, खाना खायो भने फेरि निन्द्रो लाग्छ कि। ल हस् चाउमिन मोमो खान जान्छु है त। यो हाम्रो इनड्राइभले चाहिँ अत्याचार पनि गर्छ है कहिलेकाहीँ चाहिँ है। यो 10 किलोमिटर त्यहाँ लिन जाँदा 12 किलोमिटर जति हुन्छ, 12 किलोमिटरको त मिटरमा पनि 600 हान्छ कि, तर हेर्नु नि यहाँ 460 भन्दा देखाएको छैन। अत्याचार पनि नगर न यार इनड्राइभ, तिमी यार अलिक बढाएर गर न, मिटरमा आउने जति पैसा त देऊ न यार, हेत के गरे भने यार यस्तो यार, त्यहाँ लास्ट अति नै अति नै अति नै अत्याचारै भयो नि यार।
मिटरमा नआउने पैसा भन्दा पनि मुनि 460 बा 600 उठ्ने ठाउँमा 460। कमिसन खै तिम्रो, हाम्रो अब भाडाहरू खै है, गाह्रो छ हामीलाई, अलिकति विचार गरिदिनु न इनड्राइभरको मान्छे। दिनमा हामी एयरपोर्ट चाहिँ त्यस्तै कहिले 3-4 चोटि पनि आउँछौँ, कहिले आउँदैनौँ है। आज चाहिँ दुईचोटि पऱ्यो मेरो, अघि बिहान नै आएको थिएँ। यहाँ टिप लगायो भने बस लगिहाल्ने हो, नभए हिँडिहाल्ने हो कि। यहाँ चाहिँ बस्नुहुन्न है एयरपोर्टभित्र, चिचिच गर्छ ट्राफिक दाइहरूले दिदीहरूले, त्यही भएर यहाँ बस्नु पनि हुन्न, पार्किङ छैन होइन। पहिला पहिला पार्किङ थियो, 20 रुपियाँ दिनु पर्थ्यो, यहाँ माथि थियो, अहिले चाहिँ 60 रुपियाँ लिन्छ क्या। त्यही भएर म बस्दिनँ। 20 रुपियाँसम्म भएको अब तिर्न तयार थिएँ, 60 60 त के तिर्नु है। अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो यो इन्टरनेसनल भन्दो रहेछ होइन, ल अन्तर्राष्ट्रिय टर्मिनल, ए यहाँ हाम्रो यो टर्मिनल भयो। अब हामी जाँदैछौँ। ल सबैलाई धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभएको है। अनि यहाँ हाम्रो आज कमाइ भएन, किन भन्दाखेरि अघि म ग्यारेज गएर 1-2 घन्टा त्यतै लस भएँ। ए अब 4600 छ, अब 6 बज्यो, 1 घन्टा काम गर्छु, त्यही बढी कमाएँ, 5000 कमाउनु भयो आज। आज अब ठिकै छ, कहिलेकाहीँ यस्तै हो होइन, अब सधैँ धेरै कमाउँछ भन्ने पनि छैन नि त। आज अब ग्यारेज गएर त्यहाँ 1 घन्टा लस भयो भनेपछि 1 घन्टा अलिक बढी भयो कि खै के भयो है, त्यो त सामान लिनु जाँदाखेरि अब त्यस्तै हो। ल अब पानी पनि पऱ्यो, मौसम एकदम गर्मी थियो होइन। अब एक टिप गरौँ अनि घरतिर कुदौँ है। अब घरको टिप आउँछै आउँदैन क्या, लास्टमा यही झ्याउ क्या, आउँछै आउँदैन भन्ने कुरा हो। ल पानी पनि पऱ्यो है, मौसम कस्तो राम्रो छ है काठमाडौँको, दिउँसोभरि गर्मी, राति भएपछि जाडो, अचम्मै छ यार है। ल बाई बाई, भोलि भेटौँला है, फेरि भोलि भ्लग बनाउँछु म, भोलि पनि हेरिदिनु होला। सधैँ तपाईँहरूको माया यसरी नै दिइरहनु होला। सबैलाई लभ you, माया छ हजुरहरूलाई सबैलाई, बाई बाई।